Hello guys, good morning and happy Dashain. सबैजनालाई ह्याप्पी दसैँ। को हो यो मान्छे? को याङचेन तामाङ हो। याङचेन अलिक पुरानो भएको हो। यतिको चाहिँ हुनुपर्छ है।
तिमीलाई यतिको माया गर्ने बुढो चाहिँ पाउनु तिमीले मलाई भेना चाहिँ पाएकै हो क्या भाइ।
हो, भेना चाहिँ पाएकै हो, यतिको त हुनै पर्यो नि।
भेना पाउनु त
Hello guys, good morning and happy Dashain. सबैजनालाई ह्याप्पी दसैँ। अझ चाहिँ फुलपाती। सो सबैजनालाई दसैँको धेरै धेरै शुभकामना है। दसैँ पनि लागिसक्यो, हेर्दै हेर्दै अब दसैँ भोलि पर्सि भन्दा भन्दै दसैँ आइसक्यो आइसक्यो। तर दसैँ खोइ त हाम्रो लागि, मेरो लागि त आएन त गाइज दसैँ। अझ चाहिँ फुलपाती। सबैजना गाउँ गइसक्नुभयो होला सहरमा भएको, अनि रमाइलो भइरह होला सबैजनालाई। तर मलाई चाहिँ खासै रमाइलो भइरहेको छैन, किनभने गाउँ जानु नि पाएन। अनि त्यही हो, दसैँमा यसपालि गाउँ पनि गएन, पोहोर पनि गएन। अब अर्को वर्ष चाहिँ दसैँमा स्योर घर जानेछु गाइज म पनि। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला, मिठो एउटा कमेन्ट छोडिदिनु होला ह्याप्पी दसैँ भनेर। ल त्यही हो गाइज। अनि हजुर खाना पाउँदैन नि दाइ।
खाना पाउँछ र? हो र?
हजुर पहिला पाउँथ्यो, अहिले पाउँदैन, अब दसैँपछि मात्रै। सबै घर गइसक्यो। त्यही हो गाइज, स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजनाले माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। र 500 सब्सक्राइबर चाहिँ कम्प्लिट भएको छ बल्ल बल्ल। सबैजनाले योभन्दा धेरै माया गरिदिनु पर्यो। र यसपालिको दसैँमा चाहिँ यस्तै भयो, के गर्ने कहाँ जाने केही प्लान चाहिँ छैन। तर जे भए नि भ्लग त बनाउँछु म, जहाँ गए नि जे गरे नि भ्लग बनाउँछु। अझ फुलपाती अब दसैँ टिका आउनुको लागि 3 दिन बाँकी छ, 3 दिन कि 2 दिन हो गाइस, 2 दिन त्यस्तै हो, 2-3 दिन बाँकी छ दसैँ आउनुको लागि, टिका आउनुको लागि। दसैँ त आइसक्यो। अनि अरू भन्नु के नै छ र, सबैजनालाई ह्याप्पी दसैँ। तपाईँहरूले पनि ह्याप्पी दसैँ भनेर कमेन्ट गर्नु होला है सबैजनाले। अनि त्यही हो, अझ बिहान बिहानै खासै काम छैन नि त, अझ भोलि दसैँ लागेर सबैजना गाउँ गाउँ गइसक्यो। त्यही भएर यसो खाली टाइम भएको बेला यसो भिडियो बनाएको। अझ फुलपाती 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 भनेको के हो गाइस, बिर्सिसक्यो। दसैँ भनेको के हो, दसैँ भनेको के हो गाइस, बिर्सिसक्यो। दसैँ नमनाएको नि धेरै भइसक्यो, किनभने गाउँ नगएको नि 2-3 वर्ष भइसक्यो, दसैँ नमनाएको नि 2-3 वर्ष भइसक्यो। अब अर्को वर्षको दसैँ चाहिँ मनाउनु पर्ला होइन, जे जस्तो भए नि गाउँ जानुपर्छ होला अर्को वर्षतिर चाहिँ जस्तो लागिरहेछ। सो हेरौँ अब भाग्यले कहाँ पुऱ्याउँछ, के हुन्छ होइन। आफूले जाने भनेर मात्रै नि कहाँ हुन्छ र, समय मिल्नु पर्यो, टाइम मिल्नु पर्यो। त्यही हो, गाउँमा जानु मन त धेरै नै थियो, तर जानु पाएन, ठिकै छ होइन। अब नेक्स्ट टाइमतिर जाउँला। अरू भन्नु के नै छ र हौ, कस्तो मनै कस्तो कस्तो भइरहेछ कि, वर्ष दिनमा बल्ल बल्ल आउने चाडबाडमा नि गाउँ जानु पाएन, के गर्नु, परदेशी भएपछि गाह्रो छ गाइस, के गर्नु होइन, गाउँ जानु पाएन। कस्तो कस्तो भइरहेछ कि मनै होइन। फेरि गाउँ जानु नपाउँदा दुःखी नि छैन, फेरि धेरै दुःखी नि छैन, जानु पाए चाहिँ हुन्थ्यो जस्तो चाहिँ लागिरहेछ कि। पहिला चाहिँ म जान्छु भनेर सोचिरहेको थिएँ कि, अनि पछि आएर चाहिँ त्यस्तै कामहरू पऱ्यो, जानु पाएन। अनि कस्तो कस्तो जानु पाएको भए हुन्थ्यो जस्तो लागिरहेछ, फेरि जानु पाएन, ठिकै छ नि त, खर्चै बच्यो जस्तो नि लागिरहेछ। कस्तो कस्तो भइरहेछ कि मनमा नि, के गर्नु के गर्नु जस्तो। त्यही नै हो, के नै छ र होइन। नेक्स्ट टाइम जाउँला, अर्को वर्षतिर जाउँला, टाइम छ नि त अझै धेरै।
र त्यही हो गाइस, अब हाम्रो भिडियोको इन्ट्रो अझ के भन्छ झन् लक्ष्मी पूजा भनेछ, कस्तो बिर्सेको हो, के भयो मेरो दिमाग गाइस, दिमाग कहाँ गयो मेरो। अझ फुलपातीमा भिडियोको इन्ट्रो गरियो। अब 2 दिन सायद भोलि चाहिँ हाम्रो भिडियो इन हुन्छ होला। दसैँको लागि खसीको मासु लिएर आइसक्यो। यहाँ खै देखाउनु त,
दिदीहरूले लोकल खसी खाने कि भनेर कि
कसले भन्यो?
ऊ त्यहाँ काटेछ नि। सोध्छ फोन गरेर।
खसी खाँदैन होला हौ, दिनकै खाइरहेछ। दिदी सुत्केरी भएपछि हप्ता दिन जति भइसक्यो मासु मासु मासु, आँखा देख्नै छोडिसक्यो कि मासु मासु खाँदा खाँदा सागपात नखाएर आँखा देख्नै छोडिसक्यो। अनि कति खानु मासु, हप्ता दिन जति भइसक्यो मासु खाएको खाएकै, अनि आँखा देख्नु परेन, साग सब्जी नि खानु पऱ्यो नि अलिअलि। र त्यो गाइज अब के हुन्छ कसो हुन्छ हेर्दै गरौँ होइन। सबैजनाले ह्याप्पी दसैँ राम्ररी मनाउनु होला। दसैँ गाउँ जाँदै हुनुहुन्छ भने एकदम बी केयरफुल भएर हिँड्नु होला। दसैँ तिहारमा दसैँ लाग्नु सक्छ। अनि सबैजनाले कमेन्टमा ह्याप्पी दसैँ लेखिदिनु होला मलाई पनि भन्दै आजको भिडियो अब भरे एकछिनमा कन्टिन्यू हुन्छ। अहिलेको लागि चाहिँ bye bye guys, subscribe like गरिदिनु होला है त सबैजनाले। सो गाइज अहिले चाहिँ हामी रुममा छौँ र मामा भान्जी छौँ दुईजना। अझ दिउँसो भ्लग बनाउँछु भनेको भ्लग बनाउनै पाइनँ किनभने बिजी बिजी भयो, हो कि होइन?
हो।
हो, अझ बिजी बिजी भयो दिउँसो, त्यही भएर भ्लग बनाउनु पाएन गाइज। अहिले थोरै बनाउँदैछु भ्लग र हाम्रो भ्लग भोलि मात्रै इन्ड हुन्छ किनभने भ्लग बनाउनै पाइरहेको छैन। अहिले रुममा आएर बेलुका बसिरहेको छु काम सकेर। चस्मा नि लाउनु पर्छ है के हो, कालो चस्मा लाउ भन्छ पिराती लाउने आऊ भन्छ, तिमीले मलाई खोजेको मैले तिमीलाई खोजेको। सो त्यो गाइस अहिले रुममा आएर बसिरहेको छौँ। यत्तिकै खाना पकाउँदैछ यहाँ। खाना पकाउनुको लागि खाना पकाइराखेर खाना बसाइराखेर यहाँ भिडियो बनाउँदैछु अहिले चाहिँ। खासमा भन्नुपर्दा चाहिँ खाना पकाउनुको लागि आएको म अहिले यति छिटै रुममा, हो कि होइन?
हो।
हो। यता नाम के हो नानीको?
याङछेन तामाङ।
याङछेन तामाङ। अनि बाबाको नाम?
बाबाको नाम टेकमान।
अनि मम्मीको नाम?
मम्मीको नाम त शान्ति माया।
शान्ति माया। ओ गुड। अनि मामाको नाम के हो?
मामाको नाम
मामाको नाम के हो?
माकु।
एकचोटि भन्नुहोस् त, एकचोटि भन्नुहोस् न, भन्नुहोस् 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 न। मामाको नाम मनकुमार होइन?
ह।
ल एकचोटि भन्नु त, मामाको नाम के हो?
मनकुमार।
ओ गुड। मनकुमार के तामाङ होइन? मनकुमार तामाङ मामाको नाम होइन त? अनि याङचेन कहाँ बस्नुहुन्छ?
म जोरपाटी नयाँ बस्ती।
जोरपाटीमा? हो। याङचेनको स्कुलको नाम के हो?
Skyline school.
के school?
Skyline school.
Timeline school. Yangchen कति क्लासमा पढ्नुहुन्छ?
नर्सरी सेवा।
नर्सरीमा? ओ याङचेन भनेपछि नर्सरीमा पढ्दै हुनुहुन्छ होइन त? गुड। गाइज सबैजनाले सब्सक्राइब गर्नु होला भन्नुहोस् त, सबैजनाले लाइक गर्नु होला भन्नु त, भन्नु न छिटो, सबैजनाले लाइक गरिदिनु होला भन्नुहोस् न। ए मान्छे त भन्नुहोस् त एकचोटि भन्नुहोस् त।
ए है मासिता।
ए है मान्छे त, ल फेरि एकचोटि कसेर भन्ने ल, अब चाहिँ एकैचोटि ल।
एकछिन है, कि चस्मा लाउने? ल लाउनुहोस्, मामाको चस्मा लाउने याङचेनले। ओ कति राम्री देखेको हौ, आमामामा कति राम्री। ल भन्नुहोस् त कस्तो देखिरहेछ?
राम्रो।
राम्रो देखिरहेछ? ओ याङचेन पनि एकदमै राम्री देखिरहेछ नि, थाहा छ? अब याङचेनको डायलग दिने ल एकचोटि। ए है मान्छे त भनेर तिम्रो डायलग कसेर दिनुहोस् त।
यसै मान्छे त।
ए है मान्छे त। अनि मामा भान्जी बसिरहेछौँ टक्क लगाएर। कस्तो राम्री देखेको है याङचेनलाई, याङचेनलाई राम्री देखिरहेछ। अनि अरू के भन्ने, के भन्ने अरू?
मलाई त भन्न आउँदैन।
मलाई त भन्नु आउँदैन, साँच्ची हो? ल ठिक छ, याङचेनलाई भन्नु आउँदैन रे। अब सबैजनाले सब्सक्राइब गरिदिनु न, के भन्नु छ र अरू त होइन, के गर्नु छ र, सबैजनाले सब्सक्राइब गरिदिनु है त गाइज। अनि यता हाम्रो खाना नि पाक्दैछ है, खाना पाक्दैछ यहाँ, भर्खरै पकाउँदैछु मैले। यहाँ सानो कुकरमा दाल छ यहाँ, ए यहाँ पाकिसक्यो, यहाँ खाना पाकिसक्यो। अनि यता एकजना हाम्रो हुनुहुन्छ, हेलो सर, हेलो। के हो पो भन्छ यार, मोबाइलको किरा मान्छे त। अनि के भन्नु र खै, अब एकछिनमा खाना पाक्छ, खाना पाकेपछि हामी खाना खाएर सुत्नुपर्ने हुन्छ। अनि दसैँ नि लागिसक्यो, अब तास पनि खेल्नुपर्ने हुन्छ, हो कि होइन?
हो।
तास पनि छ यहाँ रेडी अवस्थामा, तास खेल्नुपर्ने हुन्छ हामी, तर खेल्नु आउँदैन र पो, खेल्नु पो आउँदैन त। ल त्यो गाइस, सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ हामी भोलि भेट्नेवालामा छु। आजको लागि चाहिँ सबैजनालाई बाई बाई, अब भोलि भेटौँ है त। अनि गाइस यहाँ चाहिँ मेरो भान्जा हुनुहुन्छ यहाँ, हाम्रो नयाँ भान्जा, भर्खरै भर्खरै हाम्रो भान्जा आइसकेको छ हाम्रो साथमा, देख्न सक्नुहुन्छ क्युट छ मेरो भान्जा, भान्जा गोठालो। ओए उठ्छ कि के हो, निदाइरहेछ भान्जा, त्यही भएर डिस्टर्ब हुन्छ गाइस, बिस्तारै बोलिरहेको छु। उठ्नु भयो कि के हो भान्जा, ओ भान्जा, ओ भान्जा। त्यही हो, भान्जा र म बस्नुपर्ने हुन्छ, म भान्जा गोठालो। को यो नयाँ मान्छे, नयाँ मान्छे। अनि यो सानो नयाँ मान्छे भन्दा अलिकति पुरानो मान्छे यता। को यो मान्छे? को? याङचेन तामाङ हो। याङचेन अलिक पुरानो भएको हो, भाइ आएपछि याङचेन अलिक पुरानो भएको है। सो गाइस हामी चाहिँ यहाँ छतमा अहिले घाम तापिरहेको छौँ। ल यतिको चाहिँ हुनुपर्छ है गाइस, यतिको चाहिँ हुनुपर्छ है।
तिमीलाई यत्तिको माया गर्ने बुढो चाहिँ पाउनु तिमीले मलाई भेना चाहिँ पाएकै हो क्या भाइ?
हो भेना चाहिँ पाएकै हो, यतिको त हुनै पर्यो नि।
तिमीले यस्तो भेना पाउनु त भाग्यमानी हो कान्छौ।
यता भन्जी हाँस्छ फेरि, हाँस्छ फेरि, हाँस्दी त एकचोटि। ए हो मान्छे त भन्नु त एकचोटि, ए हो मान्छे त भन्नुहोस् त, ए हो मान्छे त। ल गाइस हामी चाहिँ मजाले घाम तापिरहेको छौँ, दसैँ लाग्यो नि त, त्यही भएर खासै काम छैन। यहाँ छतमा घाम तापिरहेको छु मजाले, एकदम तातो घाम छ। टक्क लगाएर देख्न सक्नुहुन्छ पुरै खाली छ बाटोहरू, ठाउँहरू पुरै खाली छ, किनभने सबैजना गाउँ गइसक्यो, त्यही भएर खासै मान्छे नै छैन, बाटो नि खाली खाली भइरहेछ आजभोलि। सो घाम पनि ठिक ठिकै लागिरहेछ, धेरै लागिरहेको छैन।
प्लेन उडेर पो लास्टै डिस्टर्ब गर्छ त यहाँ त फेरि। ल घाम त गइहाल्यो त गाइस, के हो घाम त गइहाल्यो त। ए सानो मान्छे, ए सानो मान्छे, याङचेनको भाइ, याङचेनको भाइ, याङचेनको भाइको नाम दिगेन, दिगेन, दिगेन यता हेर्नुहोस्। याङचेनको भाइ दिगेन, याङचेन यता छ। ल गाइस अहिले चाहिँ म आएको छु यहाँ के भन्ने ठाउँमा, ठाउँको नामै बिर्सेछु गाइस मैले। यो ठाउँमा आएको छु, एक्लै सुनसान छ, एक्लै आएर यसो भिडियो बनाउँदैछु। मजा आउँछ एक्लै हिँड्नु नि कुनै कुनै बेला, तर एकदम दामी रहेछ जङ्गल चाहिँ, गोकर्णको जङ्गल चाहिँ खतरा छ, देख्नु सक्नुहुन्छ। गर्मीमा एकदम शीतल भइरहेछ। त्यही हो, भ्लग सुरु गरेँ 3-4 दिन भइसक्यो, भ्लग इन गर्नु पाएकै थिएन, आज चाहिँ भ्लग इन गर्नेछु गाइस। देख्नु सक्नुहुन्छ जङ्गलमा छु, एकदम हरियाली छ सबैतिर, सबै ठाउँतिर हरियाली देखिरहेको छ। नघुम्ने त्यहाँबाट खतरा देख्दो रहेछ। भिडियो त के बनाउनु कि बनाइरहेको छु, यत्तिकै बनाउने। ल गाइस फाइनल्ली अहिले चाहिँ म आइपुगिसक्यौँ आफ्नै ठेगानातिर, आफ्नै ठाउँतिर। सो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र अब दसैँको भ्लग आउँछ बिस्तारै बिस्तारै। अहिलेको लागि चाहिँ भ्लग यति नै गाइस। आजको लागि 2-3 दिन लाग्यो यसपालिको भ्लग बनाउनुको लागि, सबैजनाले सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ भ्लग यति नै, बाई बाई भन्न चाहन्छु गाइस। नेक्स्ट भ्लग्समा भेट्नेवाला छौँ हामी है त।